यो ठाउँमा विशेष गरी यो गौरीगङ्गा नगरपालिका 11 शिवपुरमा एउटा सिमलको रुख ढल्दाखेरि यो घर चेपिँदाखेरि यहाँ यति बेला पनि उद्धारको कार्य जारी रहेको छ र यहाँ अहिले जेसिबीद्वारा उद्धारको कार्य जारी राखिएको छ र यहाँ घर चेपिँदाखेरि 4 जना घाइते भएका छन् र एकजनाको अवस्था अत्यन्तै गम्भीर अवस्था रहेको छ।
ओ बेटा हो।
र यो घटना कसरी के कारण भयो हामीसँग कुराकानीको लागि प्रत्यक्षदर्शी यहाँका समाजसेवी बुद्धिजीवी शालिवान खाती हुनुहुन्छ। उहाँसँग हामी सुनौलो समाचारमा विशेष कुराकानी गर्दैछौँ। शालिवान खातीजी, यहाँलाई स्वागत छ सुनौलो समाचारमा।
हजुर, धन्यवाद।
तपाईँ यहाँको समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, स्थानीय राजनीतिज्ञ पनि हुनुहुन्छ। खास घटना कसरी भयो?
अब घटनाको सन्दर्भमा भन्नुपर्दा सर, म अलि ढिलो आएको थिएँ र 8 बजेतिर, 8:30, 8:30तिर, 8:30 बजेतिर अचानक हुरी हावा आयो। हुरी हावा आइसकेपछि सिमलको रुख पछाडि थियो, त्यो सिमलको रुख ट्याम्मै घरमा गिर्यो रहेछ।
सिमलको रुख 81 घरमा खस्यो।
एक्कासी घरमा गयो। अनि घर धनीराम चौधरी
यो घर कसको थियो खास? धनीराम चौधरीजीको घरमा।
बाहिरबाट खटिया ल्याउँदै रहेछन् भित्र, आफू बाहिर हुनुहुन्छ, केटाकेटी भित्र ल जानुहोस् भनेर भित्र पठाउँदा उहाँको केटाकेटी भित्र र छोरा सुतिसकेको अवस्था थियो।
आफू बाहिर हुनुहुँदो रहेछ उहाँ, उहाँको केटाकेटी भित्र।
त्यतिखेर
81 घरको बीच भागमै सिमलको यति ठुलो रुख खस्यो।
खस्यो। खसिसकेपछि उहाँको छोरा अब भित्रबाट पछि गाउँका केटाहरू जम्मा भएर हल्ला भइसकेपछि छोरालाई निकाल्यो। छोरालाई निकाल्दा सामान्य चोट रहेछ। अब हामीले त्यतिखेर राति हेर्न सकेनौँ र अरू 4जनालाई चोट लाग्यो। बुढी उनकी सासू थिइन्, सासूलाई गम्भीर चोट लागेको थियो, यहीँ पनि अब यति सुन्निरहेको थियो र हामीले उहाँहरूलाई ल हुन्छ भनेर अटो, तुरुन्तै अटो रिक्सा बनाएर
4 जना घाइते भए, त्यसमध्ये एकजनाको अवस्था गम्भीर छ।
एकजनाको अवस्था गम्भीर थियो। अनि त्यो भएर हामीले उहाँलाई तुरुन्तै अटो रिक्सालाई फोन गरेर भन्ने कुरा गर्दा हस्पिटलमा राति पठायौँ। पठाइसकेपछि बिहान कुरा गर्दा अब 4जनाको सामान्य छ, एकजना चाहिँ अलिक जटिल छ भनेर भनिएको थियो र दिउँसो 11-12 बजे उहाँहरूलाई उता पठाइएको छ।
जस्तो अब उद्धारको कार्य कसरी गर्नुभयो रातिको समयमा?
रातिको समयमा हामीले केही गरेनौँ न सर, पुलिसलाई फोन गर्दा पुलिसहरू आए र उहाँहरूले फोटोसोटो खिच्नुभयो र उहाँहरूलाई बाहिर यो दानबहादुरको घरमा लिएर राखियो सबै परिवारलाई। सामानहरू यथावत त्यस्तै थियो र बिहान सबै गाउँका टोलका छिमेकीहरूले सबैलाई प्रचार गरेर भलमान्छेज्यूलाई भन्यौँ र सबै आएर बिहान चाहिँ उहाँको सारसामान अहिले भर्खरै सक्यौँ भनौँ टुङ्गो लाएर।
जस्तो अब यति ठुलो घटना भएको छ, यो रुख ढल्दाखेरि घरमा रुख खस्दाखेरि 4 जना घाइते भएका छन् र एकजनाको अवस्था गम्भीर रहेको छ। यो भइरहँदा यहाँ कोही जनप्रतिनिधिहरू आए कि आएनन्?
जनप्रतिनिधि अब तुरुन्तै सम्बन्धित निकायबाट बिहान उहाँहरूलाई राति पुलिस चौकी फोन गरेका थियौँ हामी, उहाँहरू पनि राति पुग्नु भएको थियो।
सम्बन्धित निकायबाट कतिको सहयोग पाउनुभयो?
उहाँहरूले आफ्नो गर्ने कुरा गरेर जानुभयो र बिहान मेयर साहबलाई मैले फोन गरेको थिएँ। मेयर साहबले म आउन सक्दैन तर वडा अध्यक्षलाई बोलाउनुहोस् र भन्दाखेरि हाम्रा जनप्रतिनिधि 2जना सदस्यहरू र वडा अध्यक्ष आउनुभएको थियो। उहाँहरूले विनोद चौधरी उहाँले पनि भन्नुभयो यो आज बैठक छ, यहाँको क्षतिपूर्तिको लागि म कुरा राख्छु भन्नुभएको छ।
वडा अध्यक्ष विनोद चौधरीजी आउनुभयो, उहाँले के भन्नुभयो?
र मैले पनि मेयर साहबलाई फोन गर्दा हुन्छ तपाईँहरू घर बनाउने जसरी पनि जुगाड गर्नुहोस्, वन समुदायलाई भन्नुहोस् र आफू पनि जुगाड गर्नुहोस्, अनि र भ्याएसम्म हामी माथि टिन सिन हुन्छ नि जो घरको त्यो चाहिँ हामी उपलब्ध गराउँछु भनेर मेयर साहबले पनि भन्नुभएको छ।
त्यसो भए नगर प्रमुख भीम देउबाजीले पनि यो घरको लागि नगरपालिकाको तर्फबाट उद्धारकोमा सक्दो सहयोग गर्ने, उहाँले क्षतिपूर्तिको लागि सहयोग गर्ने बताउनु भएको छ
गर्छु भन्नुभएको छ र उहाँलाई यसो तपाईँ आएर हेर्नुपर्छ भन्ने कुरा मैले राखेको थिएँ, भीमदेवलाई भनेको थिएँ।
नगर प्रमुख भीम देउबालाई।
उहाँले भन्नुभयो कि हामीले हिजै साँझ मेसेज पाइसकेका हौँ र त्यो कुरा सबै जानकारी भइसकेको छ काठी सर, तपाईँहरू गर्नुहोस् र हामी ठिक छ, हामीबाट हुने सहयोग हामी गरौँला भनेर उहाँले कुरा राख्नुभएको छ।
अहिले घाइतेहरूको उपचार भइरहेको छ,
घाइतेहरूको उपचार भएको छ र 3जनालाई यता पठाइसक्यो
रेफर गरेको छ।
घरमा सामान्य ट्रिटमेन्ट गरेर पठाइसकेको छ र उहाँ चाहिँ बुढी माउ जो हुनुहुन्छ उहाँलाई अहिले पनि उपचार हुँदैछ।
एकजनाको अहिले पनि उपचार भइरहेको छ घोडाघोडी अस्पतालमा। दुखद घटना भयो होइन, राति 81 रुख ढल्यो।
दुःखद घटना हो सर। 81 अब सडिसकेको रहेछ रुख तलबाट, अब त्यो ढल्ला गिर्ला भन्ने शङ्कै थिएन कसैलाई। त्यो अवस्थामा अचानक ढलेको अवस्थामा उहाँहरूले खाना आधाले खाइसकेका थिए, आधाले खानै पनि खाएको थिएन। अलि छिटो हुँदाखेरि सबै सकुशल बाँचे।
अब उहाँहरूलाई विशेष गरी पीडित परिवारलाई राहतको आवश्यक छ। तपाईँ यो ठाउँको स्थानीय समाजसेवी बुद्धिजीवी राजनीतिज्ञ हुनुहुन्छ, सम्बन्धित निकायले के कस्तो राहत दिनु आवश्यक छ उहाँहरूलाई?
अब हाम्रो भनाइ त यो छ सर, हामीले बिहान पनि ट्रिटमेन्ट गऱ्यौँ, ट्रिटमेन्टको लागि केही सहयोग गर्नुपर्छ दाजुभाइ भनेर गाउँमा पुरै उ गऱ्यौँ र यहाँका सक्दो सहयोग सम्पूर्ण दाजुभाइले 10-20 सक्दो सहयोग जति सकिन्छ त्यो गर्नुभयो र उहाँहरूलाई पठाउनु भयो। पठाइसकेपछि हामीले धनीरामजी उहाँ हस्पिटल हुनुहुन्थ्यो, तपाईँ एकछिन यहाँ आउनुहोस् भन्यौँ। उहाँको हातमा हामीले यहाँको नगदी उठाएर पनि आपसी सहयोग जति गाउँले दाजुभाइहरूले दियो त्यो सहयोग के अरे हस्पिटलमा पठायौँ उहाँलाई।
आपसी होइन, जे जति सकिन्छ
पठाइसकेपछि हामी अब के गर्ने भन्ने कुरो भयो। अब हामीले पुलिस प्रशासनलाई पनि भनेको छु र उहाँहरूको मुचुल्का उठाइसकेको छ र सम्बन्धित निकायमा फेरि पनि अब मेयर र वडा अध्यक्षलाई भनिसकेको छु र अरू निकायमा पनि हामी त्यो मुचुल्का लिँदै अब उहाँलाई पाउने राहत उपलब्ध गराउँछु, पहल गर्छु भन्ने कुरा छ सर।
को लागि तपाईँहरू पहल गर्नुहुन्छ। उहाँहरूलाई राहत दिलाउनुको लागि तपाईँको सक्दो सहयोग रहन्छ।
हजुर हुन्छ सर, सबैले सब सहमति छन्, सब सहमति छन्।
सबै गाउँलेहरूले पनि सक्दो सहयोग गर्नु आवश्यक छ होइन उहाँलाई, पीडित परिवारलाई।
हाम्रो गाउँबाट नदिने मान्छे छैन, उहाँलाई सहयोग गर्छन्।
त्यसै गरी हिजो नै यो वडामा विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 मै चट्याङ लागेर एकजना गम्भीर घाइते भएको भन्ने कुरा छ। यो घटनाको बारेमा जानकारी गराउनु।
हो, त्यो पनि भएको छ सर। अब उहाँलाई घटना हुँदा त म थिएन सर, बिहान यहीँ हुनुहुन्छ र उहाँको पुरै शरीर त्यो अब चट्याङ पऱ्यो र भित्र पलङसहित र भान्से कोठामा जो बलक लागेको थियो त्यसको उहाँ पनि यत्रो खाटो परेको छ र अनि उहाँको शरीरको त धेरै ठाउँमा पुरै जले जस्तै दाग भएको छ सर।
म यतै छु सर, यहीँ हो त्यो।
अब उहाँको लागि पनि हामीले प्रशासनमा के अरे निवेदन दिएको छु र उहाँले आफै लेख्नुहुन्छ, उहाँले लेखेरै हामीले बिहान पुलिस प्रशासनमा बुझाइसकेका छु र उहाँ पनि मुचुल्का राहत क्षतिपूर्ति आवश्यक छ र उहाँको पुरै ध्वस्त भएको छ भित्र पनि पलङसहित।
उहाँलाई पनि राहत क्षतिपूर्ति आवश्यक छ
अब त्यो जुन जुन चट्याङले गर्दा जुन जुन ठाउँमा त्यसको सुई थियो त्यो त्यो ठाउँमा पुरै अनि सोलरदेखि सारा चिज पुरै ध्वस्त भएको छ र उहाँको अवस्था पनि अब अहिले दबाई ट्रिटमेन्ट गरेर आउनु भएको छ र उहाँको अवस्था पनि गम्भीर छ।
चट्याङले गर्दा,
अब त्यो फेरि पनि बल्झिन्छ भन्ने कुरो सुनिँदैछ। अब पुरानो संस्कार कस्तो हो हामीलाई त्यो थाहा छैन होइन, तैपनि फेरि अझ त्यो त्यस्तो मान्छेलाई फेरि हुन्छ भन्ने कुरा यहाँ गाउँघरमा उठ्दाखेरि अब हामीले यहाँ फुक्ने र दबाई खुवाउने पनि कार्यक्रम भएको छ सर, त्यो गरेको छु।
त्यो गरिराख्नु भएको छ उपचार। हामीसँग चट्याङ लागेर घाइते भएको व्यक्ति हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम रूपबहादुर भुल सर।
रूपबहादुर भुल।
हजुर, गौरी 81 पऱ्यो सर, 81।
81 चट्याङ पर्यो,
अब भन्नाले हावाहुरी चलिरहेकै अवस्थामा म ठ्याक्क बाहिर निस्केँ। अब बाहिर केही उडायो कि यताउता केही भयो कि भनेर यसो ब्याट्री लगाएको त 81 चढाम्म भएर त्यही आवाजमा म ढलिहालेँ।
81 पर्यो।
81 हजुर।
तपाईँ सुत्नु भएको थियो कि
म सुतेर बाहिर सुतेको थिएँ, पलङमा सुतिरहेको अवस्थामा फेरि भित्र गएँ, हावाहुरी छ सर।
अहिले पनि तपाईँको शरीरको विभिन्न ठाउँमा पोलिएको छ
हजुर, यहाँ पोलिएको छ सर
पुरै जलेको
शरीरमा होइन?
शरीरमा सर, तल पनि छ सर, यहाँ पनि छ, यता पनि छ।
कपडा लाउन सक्नु अवस्था छैन।
छैन सर। अब अरूले भने कि अब यस्तो कपडा लाउनु, अब त्यो गरम कपडा लगायो भने फेरि यो अलिक पाक्ला भन्ने किसिमले त्यस्तो
पुरै बल्झिन्छ
तपाईँ बसिराखेको बेला 81 चट्याङ पर्यो,
लगाएँ। बस्नुभन्दा पनि सर म ढोकानिर उभिरहेको थिएँ, बच्चाहरूलाई सबैलाई एका कोठामा जम्मा गराएँ, फेरि बाहिर ढोकामा उभिएर केही खस्यो कि केही भनेर यसो हेरिरहेको थिएँ त सिधै आयो।
चट्याङ।
हजुर, सिधै टट्याङ।
त्यसपछि अहिले धनगढी गएर उपचार गराउनु भयो,
धनगढी भन्दा पनि हामी यो सौगात क्लिनिक बडैपुरमा गयौँ हिजो राति सर 10 बजीतिर। अनि त्यहाँबाट सामान्य उपचारपछि फेरि घर फर्क्यौँ।
उतिखेरै
घर फर्किनु भएको छ, औषधि खाइराख्नु भएको छ।
औषधि अहिले सुरु छ सर। हजुर,
दुःखद घटना भयो होइन? अहिले कतिको छ पीडा, कतिको भइरहेछ यहाँलाई?
एकदम सर। अहिले पीडा सर एकदम शरीर झमझमाउने, अनि यसो कम्मर दुख्ने, अनि यो जलन हुन्छ पछाडि, अनि बढी जसो एकदम झमझम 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 गरिरहेको एकदम।
शरीर झमझम हुन्छ। ठिक छ, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हुन्छ सर।
हामीसँग यो घर चेपिनु घर जसको भत्किएको छ, 4जना सदस्य घरको घाइते हुनुहुन्छ अहिले पनि, त्यो घरबेटी हुनुहुन्छ। यहाँको शुभ नाम?
धनीराम मेरो।
धनीराम चौधरी होइन?
हजुर,
कसरी भयो घटना, खास के गर्दै हुनुहुन्थ्यो तपाईँ, कति बेला भयो?
यो घटना हामी बाहिर बसेको थियो आँगनमा हजुर। बाहिर बस्दाखेरि मैले भने सब परिवारलाई तिमीहरू खाना खाऊ, म अहिले खाना खान्छु पछि। अनि त्यसपछि तिनी भित्र खाना खाएर बाहिर निक्ले, बाहिर हात हात धोएर भित्र गए। भित्र गएर मैले भने खाट पनि भित्र लैजाउँ। त्यो खाट बिछाउने समयमा त्यस्तै एकदम एक्कासिन पऱ्यो सर, मलाई पनि थाहा पाएन जसो। मलाई त एकैचोटि ओझाली देखेँ। त्यसपछि मैले मेरो पनि दिमाग होस एकदम फेन्द भइहाल्यो हजुर।
होसै
त्यहाँदेखि त्यहाँ बच्चाहरू सबै रुन लाग्यो, सब चिच्याकल गर्न लागेपछि बच्चालाई समात्दै बाहिर निकाल्दै, बच्चालाई समात्दै बाहिर निकाल्दै पानी पनि त्यही बेला आउनु लाग्यो सर।
सुरुवात भयो।
अनि त्यसपछि अब अरू चारजनाले निकालिसकेपछि अझ दुईजना पत्ता लागेनन्, दुईजना पत्ता लागेन। फेरि मैले भित्र पसेँ, भित्र पस्दाखेरि अब त्यो छोराले बोल्यो। अब छोराको सबभन्दा पत्ता थिएन, छोराले बुवा बुवा भन्न लाग्यो। छोराको ठाउँमा आयो त छोरालाई यतिसम्म चेपेको। अनि त्यो खाटमा अब कसैले हात समातेर तान्न लाग्यो त निक्लन लागेन। पछि पलङ तोडेर मैले निकालेको त्यसरी।
त्यसरी चेपिएको छोरालाई निकाल्नुभयो होइन, पलङको तल चेपिएको।
हजुर हजुर हजुर। अनि
को को हुन् घाइतेहरूको नाम भन्नुहोस् न।
घाइते नरेन्द्र चौधरी हो एउटा, एउटा अस्मिता चौधरी, एउटा पुष्पा टिका, अनि एउटा लक्ष्मी, अनि एउटा धनियाँ। घाइते भनेको यिनी हो। सासू धनियाँ नाम हो सासुको, सासुको
उहाँ
लक्ष्मी।
लक्ष्मी घाइते गम्भीर छ सर।
पनि घाइते हो। धनियाँजीको अवस्था गम्भीर छ होइन, उहाँलाई अलिक बढी चोट लागेको छ।
हजुर, बढी चोट लागेको छ। अनि 6 जना मध्येमा 2 जनाको अब एकदम विशेष डाक्टरले पनि भनेको थियो सर। अनि डाक्टरले पछि 12-1 बजेसम्म डाक्टरले पछि डाक्टरले भन्यो कि ठिक छ, नरेन्द्रको सामान्य चोट लागेछ भन्यो। अनि त्यो धनियाँको अलि गहिरो चोट लागेछ भन्यो। अनि त्यसपछि डाक्टरले पनि भन्यो कि ठिक छ, हामी त्यहाँ कोहलपुर पठाउँछु भन्ने।
अहिलेसम्म केही सहयोग पाउनु भएको छ कि छैन? तपाईँ यो ठाउँको स्थानीय हुनुहुन्छ होइन, विभिन्न स्थानीय सरकार छ, सबै कुरा छ, सम्बन्धित निकायबाट यति ठुलो क्षति भएको छ होइन, तपाईँमाथि एउटा वज्रपात पीडा भएको छ, सहयोग कतिको पाउनु भएको छ?
अहिले मैले सहयोग हजुर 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 हजुर। अहिले मैले गाउँबाट आएको छु, आफ्नै दाजुभाइबाट पुरै आफ्नै घरबाटसम्म आजसम्म मैले लगाउन पाएको छैन। आफ्नै सब सहयोगबाट मैले काम गरेको छु हजुर। अनि 27,000 रुपियाँ उठेको, 27,000 रुपियाँ उठाएर मैले 18,000 रुपियाँ मैले सहयोग गर्नुभयो हजुर।
यहीँ स्थानीय दाजुभाइहरूले सहयोग गर्नुभयो।
27,000 रुपियाँ उठाएर मैले 18,000 रुपियाँ त्यहाँ मेडिकलमा बुझाइसकेको छु हजुर। अनि 7,000 रुपियाँ मैले छोडेर आएँ, 2,000 रुपियाँ यताउति आउनु जानु गाडी भाडा पनि लाग्यो सर। अनि अब 7,500 रुपियाँ मैले छोडेर आएको छु, छोरीको हातमा दिएर आएको छु। अहिले यस्तै गाउँको दाजुभाइ मेरो सबै मिलेर मलाई सबैजना सहयोग गरेका छन्। मलाई एकदम खुसी लागेको छ सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ र तपाईँलाई के कस्तो राहतको आवश्यक छ खास?
अब राहतको भनौँ भनेपछि अब सरकारले अब जो हाम्रो यो नगरपालिका छ या वडा कार्यालय छ हाम्रो, यो यी दुईजनाले हामीलाई सहयोग पाएपछि हामी पनि आज खुसी हुनेछु भन्ने मैले आशा राखेको छु सर।
हस्, तपाईँलाई राहत दिलाउन हामी पनि अत्यन्तै सहयोग गर्नेछौँ मिडियाको तर्फबाट, र जे जस्तो साथ सहयोग चाहिन्छ त्यसको लागि हामी पनि तपाईँको साथमा छौँ।
हजुर हजुर, धन्यवाद।
धन्यवाद छ हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद छ है। हस् त श्रोता अनि दर्शकहरू, आज हामीले विशेष गरी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 शिवपुरमा यो सिमलको रुख ढल्दाखेरि यहाँ एउटै परिवारका 4 जना घाइते हुनुभएको छ र त्यसमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ र अहिले पनि घाइतेहरूको उपचार भइरहेको छ। त्यसैगरी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 शिवपुरमै हिजो राति नै चट्याङ पर्दाखेरि एकजना घाइते हुनुभएको छ, उहाँको अहिले उपचार भइरहेको छ र उहाँहरू दुवै परिवारलाई क्षतिपूर्ति दिनको लागि र राहत दिनको लागि सम्बन्धित निकायको ध्यान जाओस्। गौरीगङ्गा नगरपालिकाले उहाँहरूलाई सक्दो सहयोग गरोस् र सम्बन्धित अन्य जो जो पक्षहरू हुनुहुन्छ उहाँहरू सबैले उहाँहरूलाई आफ्नो तर्फबाट साथ सहयोग गरौँ र यो दुखद घडीमा उहाँहरूलाई सबैको साथ सहयोग आवश्यक छ। सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ भन्दै सुनौलो समाचारका लागि गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 शिवपुरबाट म खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।